भने उहाँहरू उहाँको बोलीबाट र वचनबाट पछि हट्नुभएछ भने पहिलोचोटि उहाँलाई जुत्ताको माला र कालो मोसो लगाउने म जिम्मा लिन्छु, समीर तामाङलाई, हर्क साम्पाङलाई।
समीर तामाङलाई,
तर मलाई काम गर्नु भएन भने लाउनु परेन, बोलेर मात्रै भयो।
हर्क साम्पाङलाई पनि जुत्ताको माला लाउने तपाईँ।
आज चुनावको दिन आएर नमस्ते म तपाईँहरूलाई यो गरिदिन्छु त्यो गरिदिन्छु, पानी जहाज ल्याइदिन्छु, ग्यास भरिदिन्छु, हामी त्यसो भन्दैनौँ न। तर जनताले के मागेका छन् त? जनताले कुन सेवा सुविधा चाहेका छन्? हामी त्यो ल्याउँछौँ। त्यो ल्याएनछन् र उहाँहरूले लेखेको एजेन्डा र उहाँहरूले बोलेका कुराहरूमा उहाँहरू पछि हट्नु भएछ भने मैले मात्रै होइन, तपाईँ हामी सबै मिलेर लगाउनुपर्छ। किनभने धेरै आयो नि त, आयो कि आएन नेताहरू, हामीलाई कति झुक्याए। आज हामी नेपाली हौँ भनेर कसै देशको अगाडि चिनिनु हामीलाई लाज लाग्छ, तर गर्व लागोस् न हामीलाई, हामी नेपाली हो, हामी नेपाली हो, हामी नेपाली भएर हाम्रो शिर फरफराउँदै, हाम्रो झन्डा होइन फरफराउँदै हिँड्दा हामीलाई गर्व लागोस् न। तर अहिले लाज लाग्ने स्थिति बनाइसक्यो हाम्रो नेताले। भोलि आज चाहिँ यो गर्छु, भोलि त्यो गर्छु, यता गर्छु उता गर्छु भन्ने, भोलि अनि उहाँहरूलाई हामीले बहुमतका साथ जिताएर उहाँहरूले त्यो काम गर्नु भएन भने जुत्ताको माला नलाई भयो त? तपाईँहरू भन्नुहोस् त, नलाई भयो? लाउनै पर्छ नि त। किनभने त्यति गरियो भने मात्रै भोलिका दिनमा फेरि हामी जस्ता अबुझ होइन, हामी जस्ता नजान्ने अब कतिपय बाउआमाहरू गाउँमा हुनुहुन्छ नि, उहाँहरूलाई पनि तपाईँ हामीलाई यो गरिदिन्छु, तपाईँलाई केही गर्ने होइनन्। के गरे त अहिलेसम्म? के गरे? केही गरे त? केही गरेन। त्यही भएर केही गर्छ भन्ने र गर्छ नै म 100% दिएर भन्छु। श्रम संस्कृति पार्टीलाई तपाईँले बहुमतका साथ विजय गराउनु भयो भने उहाँहरूले तपाईँहरूको र यो देशको मुहार फेरेनछ भने म यसको ग्यारेन्टी लिन्छु।
भनेपछि अहिले नयाँ पार्टी त थुप्रै छ नि होइन, उज्यालो नेपाल पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीहरू छन्।
पार्टी मात्रै हेरेर भएन नि त, उहाँले गरेको काम हेर्नु परेन, के गरेका छन् त उहाँहरूले? त्यो पहिला बालेन शाहले के गर्यो, के गर्नुभयो ल भन्नुहोस् तपाईँहरू, के गर्नुभयो?
बालेन शाहले गरेका छैन, रवि लामिछानेले गरेका छैन, कुलमान घिसिङले गर्नु भएको छैन।
जनता होइन, जनता हाम्रो श्रम संस्कृति पार्टी खोल्नुभन्दा पहिला होइन पार खोलेको छ, हरेक बिजनेसहरू गरेको छ, के गर्यो त उसले?
कुलमान घिसिङलाई उज्यालोको देउता मानिन्छ त।
कारखानाहरू खोलेको छ, अरूले के गरे त भन्नुहोस् त, तपाईँहरू देखाउनुहोस् के गरे त अरू?
कुलमान घिसिङ त
पार्टी खोल्नुभन्दा पहिला होइन, पार्टी खोल्नुभन्दा पहिला कारखाना खोल्ने एउटा मात्रै पार्टी हो श्रम संस्कृति पार्टी। यो पहिला पछि म उहाँहरूले यो गर्छु त्यो गर्छु भन्नुभन्दा पनि पहिला तपाईँहरूले एकचोटि उहाँहरूले कस्तो काम गर्नुभयो त त्यो हेरेर आउनुहोस् न त एकचोटि। उहाँहरूले नराम्रो काम गर्नुभएको छ, आजसम्म उहाँहरूले कुनै पनि काम गर्नुभएको छैन, यत्तिकै भोटमा पार्टी दर्ता गरेर होइन मलाई भोट दिनुहोस् मलाई भोट दिनुहोस् भन्दै आउनुभएको छ भने मलाई भन्नुहोस् ल। काम गरेको मान्छेलाई र राम्रो काम मान्छेलाई त हामीले चुन्न सक्नु पर्यो नि त।
तपाईँहरूको अध्यक्षलाई पनि त आरोप छ नि त, ढुङ्गा बोकेर देश बन्दैन
ल श्रम नगरी चाहिँ के हुन्छ त? श्रम नगरी हामी बेलुकाको खाना धनीहरूलाई श्रम गर्नु नपर्ला, तर हामी गरिबहरूले त दिन रात श्रम गर्नुपर्छ होइन। आज एक दिनमा लगेर 300-400 रुपियाँ कमाएर बेलुका छाक टार्ने मान्छे छन् कि छैनन् यो देशमा भन्नुहोस् त?
छन्।
धनी मान्छेहरूको के हुन्छ? वरिपरि परिकार हुन्छ होइन, कुन परिकार खाएर चाहिँ आज हामीले रात कटाउने, तर हामी गरिबलाई के हुन्छ? आज हामीले के खाएर हाम्रो पेट भर्ने, हामीले के चाहिँ ल्याएर हाम्रो बच्चाहरूलाई दिएर पेट भराउने भन्ने हुन्छ। त्यसको चाहिँ कसले बुझिदिन्छ त मर्म? त्यही भएर मैले हिजो पनि भनेको छु, अझै पनि भन्दै आउँछु, हामी मौरी हो होइन, मौरीभन्दा ठुलो हुन्छ अरिङ्गल बछ्यौँ त होइन, त्यो ठुलो भयो भनेर हामीले बछ्यौँ राजा बनाउने त, राणा बनाउने त। हामी मौरीले मौरीबाटै छान्नुपर्छ हाम्रो राणा होइन। हामी कमिला हो भने कमिलैबाट बनाउनुपर्छ हामीले हाम्रो राणा होइन। हामी गरिब हो भने जनता, हामी जनता गरिब छौँ अनि धनी नेता रोजेर हुन्छ त होइन। तपाईँहरूले कुन त्यस्तो नेता भेट्नु भएको छ आजसम्म? जनतासँगै खाने, जनतासँगै उठ्ने, जनतासँगै सुत्ने, आफ्नो ज्यानको तलमाथि आफ्नो पर्वा केही छैन, तर जनता के छ त? जनतालाई कस्तो सेवा सुविधा पुगिरहेछ र मेरो देश कस्तो स्थितिमा गइरहेछ भनेर दिनरात देशप्रति यति प्रेम भएर अघि बढ्ने नेता देखाइदिनुहोस् न त मलाई। को हुनुहुन्छ? आज भोट माग्न आउनुहुन्छ, नमस्ते मलाई भोट दिनुहोस्, तपाईँहरूको म घर दैलोमा यो ल्याउँछु त्यो ल्याउँछु त्यो गर्छु भन्नु त हुन्छ, तर ल्याएका छन् त? एकचोटि विजेता गरेर हामीले पठाउँछौँ, दोस्रोचोटि आउँदैन, गयो कहाँ गयो गयो त्यो आफ्नो कुम्लो कुटुरो कति बेला कहाँ ठुलो बजेट पारौँ, के गरौँ कसो गरौँ भनेर मात्रै अघि बढिरहेका हुन्छन्। अनि जनता चाहिँ कुन स्थितिमा गुज्रिरहेछ र कुन जनता चाहिँ जनतालाई कुन सेवा सुविधा पुगिरहेको छैन भनेर एकचोटि कोही नेता सोध्न आए त? तर म ग्यारेन्टी दिएर भन्छु हामी जित्ने निश्चित छ, तर यदि तपाईँहरूले हराउनु भएछ र हारे, तपाईँहरूले नबुझेर हामी श्रम संस्कृति पार्टी हारेछ भने पनि हामी पछि हट्ने होइन। यो निरन्तरता हो हाम्रो होइन। हामी बाँचुन्जेल हो, हामीलाई जितेर विजेता भएर माथि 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 आकाशमा पुग्नु छैन, हामीलाई यही जमिनमा जनताहरूसँग रम्नु छ। तपाईँहरूले देख्नु भएको छ हाम्रो के अरे मौरीको राना हुन्छ, मौरीको रानाले घार छोडेर हिँड्नु भएको छ? हर्क साम्पाङ ठ्याक्कै त्यही हो, जनतामाझ बिजेर हिँड्ने मान्छे हो। जनतालाई छोडेर हिँडेको देख्नु भएको छ उसले? कहिले पनि चिल्लो कारमा चिल्लो सुट बुट लाएर हिँडेको देख्नु भएको छ? त्यही भएर हामी मौरी हो, हामी मौरीबाटै हामीले चुन्नुपर्छ हाम्रो नेता। हामी मौरी छौँ, हामीले अरिङ्गाल चुनौँ भने चाहिँ त्यो अरिङ्गालले आएर त्यो मौरीलाई के गर्छ? खाइसक्छ। खाइसकेर त्यो जाने भनेको आफ्नै बथानमा हो नि त। त्यही भएर हामी सबै जनता चाहिँ सचेत भएर चाहिँ योपालि हामीले सबैजनाले चाहिँ योपालि माटोमा भोट हाल्नै पर्ने हुन्छ। यदि देशको हितको लागि हामीले सोच्छौँ भने माटोको पहिला जित हुनुपर्छ।
झापा क्षेत्र नम्बर 5 का जनताले श्रम संस्कृतिसँग के आश गरेको छ त?
श्रम संस्कृति आजसँग झापा क्षेत्र नम्बर 5 ले होइन, श्रम संस्कृतिसँग यो सिङ्गो 3 करोड नेपालीले के आश गरेको छ भनेर प्रश्न गर्नुहोस्। के गरेका छन् त?
के आश गरेको छ त 3 करोड नेपालीले?
हामीले सोचेको जस्तो नेता भइदियो भने होइन हाम्रो मर्म बुझिदिन्छ कि हामीले यसरी दिन रात मेहनत गरेर मान्छेहरू यहाँनिर अस्ति पनि उहाँले भन्नुभयो नि मेहनत गर्नु लजाउँछ, मेहनतको यहाँनिर सही कदर हुन्छ कि होइन, स्वास्थ्यमा सुधार आउँछ कि शिक्षामा सुधार आउँछ कि भन्ने जनताहरूले आश गर्नुभएको छ। श्रम संस्कृति पार्टीले जित्यो भने शिक्षा, स्वास्थ्य होइन सबै ठाउँ विकासै विकास हुन्छ। तर म यति भन्छु, हाम्रा नेपालीहरू कतिजना अहिले आर्थिक अवस्थाले कमजोर भएर उहाँहरू विदेशिनु भएको छ। विदेशिनु भएको धेरै होइन सो इच्छाले जानुहुन्छ, त्यो उहाँहरूको कुरा हो। तर बाध्यता र कर्तव्यले होइन, बाध्यताले उहाँहरू विदेशिनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यही भएर हाम्रो एउटै आश, एउटै भर, एउटै भरोसा श्रम संस्कृति पार्टी।
तपाईँले अब यसरी श्रम संस्कृति पार्टीको जय जयकार मनाउँदाखेरि तपाईँलाई एउटा आरोप छ नि, कति पैसा लिएर तपाईँ बोल्नु भएको छ भन्ने कुरो।
म यति बेला भन्छु होइन, तपाईँहरूले विश्वास गर्नुहोस् नगर्नुहोस् त्यो तपाईँको कुरा। म मेरो टाउकोमा हात राखेर भन्छु, पाथिभरा कसम म खाएर भन्छु, आजसम्म मैले कुनै पनि पार्टीको 1 रुपियाँ र एक चोक्टा मासु र अलिकति मैले केही खाएको र केही लिएको छु भने मैले भोलिको सूर्य देख्नु नपरोस्। मेरो श्रम संस्कृति पार्टीलाई भोट मैले दिनुको लागि नै पहिलो भोट लिस्ट बनाएको नै मैले हो। रह्यो अर्को कुरो, कति मान्छेहरूले एकदम मलाई भनिराख्नु भएको छ, म हेरिरहेको हुन्छु, तँलाई यति बोल्दा मार्फत तँलाई श्रम संस्कृतिले के दियो? हाम्रो श्रम संस्कृति दिने होइन, लिनेमा पर्छ। तर तपाईँहरूबाट सेवा सुविधा अहिले दिनुहुन्छ, उहाँले विजेता गराउनु भने तपाईँहरूको फ्युचर पछि जिन्दगीभरि सेवा सुविधा उहाँहरूले दिनुहुन्छ। मैले खुद आफै श्रम संस्कृति पार्टीलाई मैले 8,000 सहयोग गरिरहेको छु होइन। तपाईँले कोषाध्यक्षसँग सोध्नु सक्नुहुन्छ, मलाई दिएर होइन। मैले यो श्रम संस्कृति पार्टीमा हाम्रो सादा सादा जीवन उच्च विचार भने जस्तो हाम्रो अब खाना त खानै पर्यो, खाना खानलाई पनि हाम्रो सादा दाल र भात हुन्छ अनि साग हुन्छ। त्यसमा मैले कतिजना दाजुभाइहरू होइन गल्नुहुन्छ थाक्नुहुन्छ भनेर चिसो चिसो कोक फेन्टा अन्डाको व्यवस्था मैले गरिरहेको छु भने म अब भन्नुहोस् तपाईँ, म लिन्छु पैसा। अनि हाम्रो श्रम संस्कृति पार्टी कुन चाहिँ त्यति धनी हुनुहुन्छ, कुन चाहिँ त्यस्तो माथिको पुरै हाम्रो श्रम संस्कृतिलाई त अरू देशबाट आउने डलर आउने यता आउने त्यता आउने बिजनेसम्यानहरूले बोक्ने त होइन नि त। हाम्रो त हाम्रो भनेको भुइँ फुट्टा हो, भुइँ फुट्टाबाट के आश गर्ने हामीले? भुइँ भर्खर फुटिरहेको हुन्छ, यत्रो त्यो बिउ हानेर भुइँ फुटेर माथि बिरुवा निक्लिन आँटेको हुन्छ, त्योबाट मैले फलको आश गर्ने त? फलको आश गर्ने होइन, म गोडमेल गर्नेमा पर्छु। हाम्रो श्रम संस्कृति पार्टी भनेको भुइँ फुटा हो, भर्खर पलाउँदै गरेको बिरुवा हो। त्यसलाई हामीले गोडमेल गर्नु, त्यसलाई गोडेर गोडमेल गरेर त्यो झाँगिएपछि मात्रै फल दिन्छ। त्यो गोडमेल गर्ने जिम्मा भनेको हामी जनताहरूको हो।
भनेपछि अहिले तपाईँले झापा 5बाट बहुमतका साथ श्रम संस्कृति पार्टीले जित्छ भनिराखेको बेला यहाँ राष्ट्रिय तथा राष्ट्रिय मिडिया चाहिँ यहाँ झापा 5लाई केन्द्रित गरेर आइराखेको छ पछिल्लो समयमा, तर तपाईँहरूको त नाम निशाना छैन नि, किन?
किनकि उहाँहरू डराउनु भयो। हाम्रो श्रम संस्कृतिको होइन बोलाउनुहोस् न त उहाँहरूलाई, तपाईँहरूको कुन चाहिँ प्रश्नको उत्तर दिनु सक्नुहुन्न, हामी उल्टै प्रश्न गर्छौँ तपाईँहरूलाई होइन। समीर तामाङलाई नबोलाउनु कारण भोलि उसले हामीलाई प्रश्न गर्नु सक्छ, त्यसको जवाब हामीसँग छैन भनेर नबोलाउनु भएको, नत्र नबोलाउनु पर्ने कारण किन भन्नुहोस् न? हामी त तयार छौँ 24 घन्टा, कहाँ बोलाउनुहुन्छ भन्नुहोस्, हामी त्यहीँ आउन सक्छौँ। त्यो त तपाईँहरूको कमी कमजोरी हो, तपाईँले बोलाउनुहुन्छ न, हामी त निरन्तरता हो। हामी कसले कहाँ बोलाउँछ, कसले कहाँ लान्छ, हामीलाई कसले के गर्छ, हामी त्यसमा होइन, हामी निरन्तरता घर दैलो प्रोग्राममा हिँडिरहेको छौँ। त्यो कुराले तपाईँहरूले बोलाउनु भयो भने हामी जुन ठाउँमा पनि आउन सक्छौँ। तब तपाईँहरूले डराएर नबोलाउनु त्यो तपाईँहरूको कुरा हो, त्यसमा त हाम्रो कुरो त होइन।
भनेपछि तपाईँहरूसँग देशको चौथो अङ्ग डराए।
तपाईँहरू देशको चौथो अङ्ग हो भने तपाईँहरूले पनि राम्रो मान्छेलाई खोज्नुपर्छ कि पर्दैन भन्नुहोस् ल? तपाईँहरू देशको चौथो अङ्ग हो, तेस्रो अङ्ग हो भनेर हिँड्नुहुन्छ। देशलाई बचाउने र देश बचाउने मान्छेहरूको तपाईँहरूले उहाँहरूको निगरानी गर्नु पनि त तपाईँहरूको कर्तव्य हो नि त होइन? तपाईँहरू कतिपय पत्रकारहरू यस्तो हुनुहुन्छ कि होइन, मैले हिजो अस्ति यहाँ दमक 5मा हाम्रो हर्क साम्पाङ सर आउँदा उहाँको आमसभा हुँदाखेरि मिडिया वरिपरि मिडिया देखेँ होइन, मैले त्यहाँ 15-20 जना मिडिया देखेँ, तर एउटा मिडियाले फोटो भिडियो किन लाएन त? किन लाएन थाहा छ? उहाँहरू आउनुभएको यो कारणले हो कि यो मान्छेको चाहिँ कति बेला मुख फुत्किन्छ, यो मान्छेले कति बेला मुख चिपाल्छ होइन, र त्यो हाइलाइटमा हामीले बनाइदिउँ भनेर उहाँहरू आउनुभएको। नत्र त्यो फोटो भिडियो कुन भिडियो उसले हालेको छ ल मलाई देखाउनुहोस्। हाल्नु भएको छ, एक दुईजनाले हाल्नु भएको छ, तर त्यहाँ मिडिया कति थियो? कम्तीमा नि 20 देखि 25-30 जना मिडियाहरू थिए। कुन मिडियाले हाल्यो त? तर उहाँको एउटा भिडियो हाइलाइट बनाइदिए, के भन्दाखेरि पुन्डुङ पुन्डुङ हाहा अरे। उहाँले भन्नुभएको कुरा तपाईँहरूले बुझ्नु भएको छ? उहाँले भन्नुभएको थियो न नीति बुझेको छ, न नियम बुझेको छ होइन, न देशप्रति प्रेम छ र न जनताप्रति प्रेम छ, खालि त्यो होइन हाम्रो धार्मिक स्थलमा बजाउने घन्टी चाहिँ कुन्डुङ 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 गर्दै हा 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 गर्दै हिँड्नु भएको छ।
के हो त पुन्डुङ पुन्डुङ हा भनेको?
भोलि पर्सि नीति र नियम लेख्ने बेलामा पनि त्यो हाहा लेख्ने हो त भनेर भन्नुभएकोलाई चाहिँ हाइलाइट बनाइदिनु भएको छ, भाइरल बनाइदिनु भएको छ। त्योभन्दा अगाडिका क्लिपहरू खै किन हालिएन त? हाल्नु पर्थ्यो नि त। जहाँ उसले कति बेला मुख फुत्काउँछ, कति बेला कमी कमजोरी बोल्छ र त्यो कमी कमजोरी हामीले टिप्यौँ भनेर मिडियाहरू आइरहेका हुन्छन्, तर हामीलाई केही फरक पर्दैन। हामी भनेको अभियन्ता हो होइन, हामी अभियन्ता हो, निरन्तरता हामी अभियानमा हिँड्नेछौँ, हारे पनि जिते पनि होइन, हामी यो देशलाई जिताउनेछौँ। अनि देशले जिते पो जनताले जित्छ त, तर देशलाई जिताउन त हामी जनताहरूमै छ नि त होइन काम त। त्यही भएर तपाईँ हामीले चाहिँ एकदम, तर म यो समीर तामाङ र हर्क साम्पाङको जुन किसिमको उहाँहरूको त्याग र धैर्यता छ नि, यो देखेर म अचम्म लाग्यो क्या। समीर सर खाइ नखाई झापा क्षेत्र नम्बर 5 का उम्मेदवार समीर तामाङ, जो चाहिँ बिहान 7 बजीदेखि बेलुकाको 8-9 बजीसम्म घर दैलो प्रोग्राममा हिँडिराख्नु भएको हुन्छ। उहाँको बोल्दै गर्दा त्यो जनतालाई बुझाउँदा बुझाउँदा उहाँको थुक सुकिरहेको हुन्छ, मुख सुकिरहेको हुन्छ, उहाँ पानी खाने समेत उहाँलाई फुर्सद हुँदैन। तर उहाँलाई के चिन्ता छ नि त, देश भनेको त उहाँहरूको मात्रै होइन, सबै तपाईँहरू हामी सबैको होइन। भोलि यो देश मर्दै गर्दाखेरि हर्क साम्पाङ र समीर मात्रै मर्ने हो त, हामी सबै मर्ने होइन होइन। त्यही भएर यो देशप्रति जुन तरिकाले उहाँको यो प्रेम छ नि, यो लगाव छ नि, यो देखेर तपाईँ हामीले चाहिँ उहाँहरूलाई झन् उहाँहरू थाक्नुभयो भने पनि हामी जनताले उहाँहरूलाई थाक्नु दिनु हुँदैन। राम्रो मान्छे गल्यो भने हामीले गल्नु दिनु हुँदैन। तपाईँलाई पनि थाहा होला, सबैलाई थाहा होला होइन। जब हामीले एउटा राम्रो बिरुवा रोप्छौँ, त्यो राम्रो फल दिने बिरुवा त्यो मर्न आँट्यो भने त्यसलाई के गर्छौँ हामी? गोडमेल गर्छौँ, मल लगाउँछौँ, जल लगाउँछौँ, दिनरात त्यसलाई ध्यान दिन्छौँ होइन। अनि राम्रो मान्छे आएपछि हामी जनताले पनि त्यसै गर्नु पर्यो नि त। अनि हामीले खुट्टा तान्ने होइन, राम्रो मान्छेले चाहिँ के गर्दैछ भने त्यसलाई चाहिँ अझै खुट्टा तानेर यसलाई कहाँ लगेर लडाउँ भन्ने सोचेपछि हाम्रो नेपालमा विकास हुन्छ त। नेपालमा विकास नहुनुको मेन कारण भनेकै खुट्टा तान्नु, राम्रो मान्छेलाई चिनी चिनी पनि बुझ पचाउनु। कतिपय घर दैलो प्रोग्राममा हिँड्दा पनि होइन, हामी यस्तो है हामी यस्तो भनेर भन्दाखेरि गरेर मुन्टो बटार्नुहुन्छ। हाम्रो बुझ्नु सुन्नु पऱ्यो नि कुरा, सुनेपछि पो बुझिन्छ त। म किन हिँडिरहेको छु अनि यत्रो जनता किन हिँडिरहेछ नि त? त्यसो भए यो नराम्रो पार्टी हो भने हामीलाई न यो पार्टीले केही दिएको छ, न पेट्रोल हाल्नु दिएको छ होइन, न पैसा दिएको छ, के दिएको छ हामीलाई? तर हामी खुद हाम्रै लगानी, हामीले आफै लगानी गरेर हामी निरन्तरता हिँडिरहेको छौँ। किनभने उहाँहरूको जस्तो सोच र उहाँहरूको भिजन मैले अरू कुनै नेतामा देखिनँ। यो भिजनले पक्कै पनि हाम्रो देशमा चाहिँ विकास हुन्छ भनेर एउटा विश्वासका साथ म उहाँहरूसँग हिँडेको हो नि त।
राष्ट्रिय मिडियाले श्रम संस्कृति पार्टीलाई किन विभेद गर्यो?
हजुर, अब विभेद त जे पनि गर्छ, फल्नाले त्यसो गरेर यसो गरेर। हामीले जति नै राम्रो काम गरौँ खुट्टा तान्नेलाई एउटा न्यु मात्रै चाहिन्छ, हो कि होइन भन्नु त? लडेको मान्छेलाई उठाउन सकिन्छ, तर त्यो लडेको नाटक गर्ने मान्छेलाई उठाउन सकिँदैन क्या। हामीले राम्रो काम हाम्रो हर्क साम्पाङ सरले राम्रो काम गर्दा पनि त्यो राम्रो कामको चाहिँ किन खोजीनीति गरिँदैन त? किन त्यसलाई चाहिँ हाइलाइटमा ल्याइँदैन? तर नराम्रो काम मात्रै खालि नराम्रो खालि इबु एआईले फोटो बनाएर हालिदिएको छ। अनि यो के हुँदो रहेछ भने कालोले कालो देख्नु, चोरले चोर देख्नु स्वाभाविक रहेछ। किन भन्नुहुन्छ भने हर्क साम्पाङलाई सबैले नराम्रो देख्छ, सबैले चाहिँ भन्दिनँ, कोही कोहीले नराम्रो देख्छन्, ती सबै गलत छ नि त होइन।
किन नराम्रो देख्छ त?
हर्क साम्पाङ आयो भने चाहिँ हामीलाई चाहिँ यसले चाहिँ अब सबैको छानबिन हुन्छ, उहाँले त भनिसक्नु भएको छ होइन। म पनि उम्मेदवार हो होइन, तर बालेन शाहको अघि पछाडि चाहिँ किन पुलिस डुलाइरहेको छ होइन? अनि हामीले पुलिस के हामी पनि उम्मेदवार हो, हाम्रो पनि अघि पछि किन नडुलेको त? तर उहाँलाई डुल्नु पर्दैन, किनकि उहाँले गलतै गर्नुहुन्न, किन डराउने? डराउने भनेको कस्तो व्यक्ति डराउँछ? मैले केही कुरा निकालेँ अथवा केही कुरा चोरेँ भने म होइन डराउने भनेको, उहाँ डराउने।
त्यही भएर जो मान्छेले गल्ती गर्छ त्यो मान्छे डराउँछ र जो मान्छे राम्रो छ त्यसलाई नराम्रो बनाउनुको लागि यी मिडियाहरू, कुन कुन मिडियाहरू धेरै लागि पर्नु भएको छ। तर हामीलाई केही फरक पर्दैन। कतिजनाले ऊ मुद्दा हाले अरे, बालबालिकालाई शोषण गर्यो भनेर मुद्दा हालिराख्नु भएको हुन्छ, घरि ऊ रक्सी खाएर होइन यसो यसो गरेर भने। ए भगवान्, जो मान्छेले चाहिँ तपाईँहरूलाई यति सचेत गराउन होइन अघि बढिरहेको छ त्यो मान्छे चाहिँ रक्सी खाएर यसो गर्छ होला र? भन्नुहोस् त तपाईँहरूलाई विश्वास लाग्छ? तर म यति भन्छु तपाईँहरूलाई होइन, राम्रो मान्छेलाई राम्रो भन्न सिक्नुहोस्, नराम्रोलाई नराम्रो भन्न सिक्नुहोस्, कालोलाई कालो भन्न सिक्नुहोस्, गोरोलाई गोरो। तर कतिपय मिडियाहरू, कतिपय जनताहरू के छ भने कालो देखि पनि रहेको छ होइन, होइन यो त निलै हो भन्छ। ए भगवान्, यो कालो भन्छौँ हामी, होइन यो निलै हो भन्छ। अनि हामी कसरी मानौँ त्यो कालो चिजलाई चाहिँ कालो नभएर निलो भन्न? हामी सक्दैनौँ।